एमसी यानि कि मास्टर अफ सेरेमनी को पनि भूमिका चाहिँ निभाइराख्नुहुने, मेरो एज अ गुरु पनि हुनुहुन्छ। मलाई चाहिँ एकदम हात समाएर चाहिँ हर पल हर क्षण साथ सपोर्ट गर्नुहुने र जीवनमा चाहिँ केही गर्नुपर्छ भनेर हमेसा चाहिँ लिडिङ गर्नुहुने, आज होस्टको भूमिका पनि निभाइराख्नु भएको छ। सर्वप्रथम यहाँलाई मैले एकदम हृदयदेखि नै धन्यवाद दिँदै म हजुरलाई सेल्युट गर्न चाहन्छु र मैले पाएको या मेरो अनुभवहरू हजुरले पनि दुई चार शब्द राखिदिनु भएकोमा हजुरलाई फेरि पनि thank you so much भन्न चाहन्छु। र आजको यो हाम्रो जुम अनलाइन मोबाइल मिटिङमा चाहिँ जति पनि पार्टिसिपेट हुनुहुन्छ होइन, हाम्रो देश विदेश संसारको कुनै पनि कुनाबाट यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट चाहिँ दुई हात जोडेर नमस्ते अनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। सो मेरो आवाज क्लियर छ sir?
Yes sir, yes sir, good.
Okay sir, so screen share गरिदिनुहोस् त मलाई यसो एकचोटि।
ए हजुर, गर्नुहोस् सर, गर्नुहोस्।
Okay sir. नमस्ते, गुड मर्निङ डिएक्सन। क्लियर आइरहेको छ sir?
Yes sir, yes sir, एकदम पर्फेक्ट छ सर। सो गर्नुहोस् है स्लाइड।
ओके। नमस्ते, happy good morning DXN. So सर्वप्रथम म चाहिँ आज उहाँलाई धन्यवाद दिन चाहन्छु, जसले चाहिँ भनौँ न आज मलाई यो धरतीमा चाहिँ जन्म दिनुभएको छ। मेरो जन्म दिने मेरो आमा बुबा हुनुहुन्छ। आज उहाँले मलाई यो धरतीमा जन्म दिएर पक्कै पनि आज मैले एउटा यस्तो फिल पाएको छु। यो फिलबाट मैले पक्कै पनि मेरो मम्मी मेरो बाबाको चाहिँ एउटा गर्व हुने काम मैले गर्ने ठाउँमा चाहिँ आज आबद्ध हुन पाउँदाखेरि एकदम खुसी अनि गर्व पनि लागेको छ। र thank you so much भन्न चाहन्छु मेरो माता पितालाई। र त्यसपछि मैले उहाँलाई धन्यवाद दिन चाहन्छु, जसले चाहिँ भनौँ न आज जीवनमा चाहिँ हरेक व्यक्तिले एउटा सपना बोकेर हिँडिरहँदाखेरि देशदेखि विदेश यानि कि प्रवासहरूमा यो देशमा आइसकेपछि तपाईँ हामीले गरिरहँदाखेरि पनि धेरै सङ्घर्ष धेरै दुःख गरिरहँदाखेरि पनि तपाईँ हामीले चाहिँ त्यो चिजहरूलाई प्राप्त गर्न नसकिरहँदाखेरि एउटा विवश भएर चाहिँ एउटा लाचार भएर मात्र एउटा घर परिवारलाई चाहिँ पाल्नको लागि मात्र एउटा वर्षौँ वर्ष बसिरहेको व्यक्तिलाई पनि तपाईँहरूले पनि केही गर्न सक्नुहुन्छ, तपाईँहरूले पनि आफ्नो जीवनमा आमूल परिवर्तन ल्याउन सक्नुहुन्छ भनेर चाहिँ यति राम्रो प्लेटफर्मको चाहिँ स्थापना गरिदिनु हुने आजको युगको जिउँदो भगवान। आज उहाँको एउटा सानो सोचले गर्दाखेरि आज पक्कै पनि एकजना अनि दुईजना र एउटा अनि दुईटा देश मात्र नभएर चाहिँ अल ओभर the world यानि कि संसारभरिकै मान्छेलाई चाहिँ एउटै छत्र छाया मुनि राख्न सफल र उहाँहरूलाई स्वास्थ्य, समृद्धि, खुसी अनि फाइनेन्सियल फ्रिडमको जीवन चाहिँ जिउनु पर्छ भन्ने एउटा राम्रो सोचले आज वास्तवमा संसारभरिको मान्छे आज धेरै यस्तो उदाहरणीय व्यक्तिहरू बनिसक्नु भएको छ। सो आज हामीले पनि एउटा जीवनलाई चाहिँ व्यर्थै फ्यालिरहेको थियौँ हिजोको दिनसम्ममा। आज मलाई महसुस भइरहेको छ आज जीवनमा मैले पनि केही गर्न सक्छु र भोलिको आउने दिनमा पक्कै पनि मैले पनि एउटा नामलाई रोसन गर्न सक्छु भन्ने एउटा फिलिङ भएको छ है। र आजको युगको जिउँदो भगवान, healthy hero of the world भनेर पनि हामीले चाहिँ चिन्ने गर्दछौँ होइन। हाम्रो इन्टरनेसनल फाउन्डर सिइओ दातुक डाक्टर लिम सियोजिनलाई एकदम हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज उहाँको एउटा सानो सोचले गर्दाखेरि एउटा कतारमा एउटा लेबर क्याटेगोरीमा आएको व्यक्तिले पनि आज केही गर्न सक्छु र भोलि म पनि कोही हो भन्ने एउटा संसारलाई चाहिँ चिनाउन सक्छु भन्ने त्यो किसिमको एउटा सोचलाई चाहिँ परिवर्तन गराइदिएको छ। So thank you so much भन्न चाहन्छु। र हाम्रो डाक्टर लिमको हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस अनि फाइनान्स अफ फ्रिडमको जुन एउटा भिजन छ, हामी यही भिजनमा आज हिँडिरहँदाखेरि यस्तो कैयौँ व्यक्तिहरूले आज यो चिजलाई प्राप्त गरिसकेको छ। अब पक्कै पनि अब तपाईँ अनि हाम्रो पालो आइरहेको छ। यो चिजलाई पक्कै पनि तपाईँ हामीले चाहिँ सिरियस भएर चाहिँ तपाईँ हामीले गऱ्यौँ भने पक्कै पनि तपाईँ र मेरो जीवनमा पनि एउटा सरोज सर, अशोक सर, हाम्रो धनबहादुर विक सरहरूको जस्तो लाइफ 100% आउँछ। So thank you so much. र त्यस्तै गरेर मेरो चाहिँ यो फिल्डसम्म ल्याइदिनु हुने, मलाई यो फिल्डमा चाहिँ कनेक्ट गराइदिनु हुने, मलाई हर पल हर चेन मलाई भनिराख्नुहुन्थ्यो, मेरो मित्र हुनुहुन्छ उहाँ र मेरो स्पोन्सर पनि हुनुहुन्छ उहाँ। जुन चाहिँ म डिएक्सनमा आउनुभन्दा अगाडि उहाँले मलाई हरेक दिन हरेक पल चाहिँ मलाई डिएक्सनको बारेमा चाहिँ भन्नुहुन्थ्यो, तपाईँ हामीले आफ्नो जीवनलाई चाहिँ यहाँबाट परिवर्तन गर्न सक्छौँ, यहाँ आउनुहोस्, हामी मिलेर गरौँ भनिरहँदाखेरि मैले उहाँलाई अनेक किसिमको नाना थरी मैले चाहिँ उहाँलाई भन्ने गर्थेँ। मैले कति रिसाएर झर्केर बोल्दाखेरि पनि उहाँले चाहिँ एकदम मुन्द मुस्कान चाहिँ दिएर चाहिँ मलाई उहाँले चाहिँ सम्झाइराख्नुहुन्थ्यो। र म एक दिन बाध्य भएँ, म विवश भएँ एक दिन, किनकि उहाँको त्यो जुन एउटा निरन्तरता अनि इमान्दारिता हुन्छ नि, त्यो चिजले गर्दाखेरि म पनि विवश भएँ र मैले सम्झिन बाध्य भएँ। म पनि एउटा मानव हो र एउटा साथीको मर्म चाहिँ एउटा साथीको लागि भए पनि मैले चाहिँ बुझिदिनुपर्छ, उसको लागि भए पनि चाहिँ म एक दिन चाहिँ डिएक्सन अफिस चाहिँ गइदिनुपर्छ भन्ने एउटा जुन एउटा मेरो सोचमा आयो र त्यसले गर्दाखेरि म आज उहाँको लागि भनेर चाहिँ म गएको व्यक्ति हो। र मैले यो केसलाई जुन छ यसलाई चाहिँ सिद्ध्याउनु मैले इन्ड गर्नु थियो र त्यस कारणले गर्दाखेरि म चाहिँ बाध्य भएर म अफिस गएँ र अफिस गएर मलाई वास्तवमा उहाँले चाहिँ मेरो जीवनको लागि भन्नुहुन्थ्यो, मैले त्यतिखेर विश्वासै हुन्थेन, मलाई पत्यारै लाग्थेन। र वास्तवमा आज मलाई जे गरे पनि जसरी भए पनि मलाई त्यो फिल्डसम्म चाहिँ लगेर आबद्ध गराइदिनु भयो। म उहाँलाई एकदम हृदयदेखि नै म सेल्युट गर्न चाहन्छु एकदम। र आज म सँगसँगै मेरो घर परिवार होइन, मेरो कारणले गर्दा कैयौँ मान्छेले आज उहाँलाई चाहिँ एकदम सेल्युट गरिराख्नु भएको छ, किनकि आज उहाँले यस्तो राम्रो काममा चाहिँ मलाई ल्याएर चाहिँ जोइन आबद्ध गराइदिनु भयो। उहाँलाई जीवनमा कहिले पनि बिर्सिन सक्ने होइन छैन, त्यो हुनै सक्दैन। So thank you so much दिन चाहन्छु मेरो स्पोन्सर SSD mister Chris Murari सरलाई। आज उहाँकै then हो, आज डिएक्सनमा आएर चाहिँ मैले केही कुरा बुझ्न पाएँ र मैले आफ्नो जीवनलाई चाहिँ नजिकबाट चाहिँ निहाल्न पाएँ। So thank you so much. र मैले उहाँलाई धन्यवाद दिन चाहन्छु मेरो great sponsor ESD mister Pramod sir, र त्यस्तै गरेर स्टार रुबीमा हुनुहुन्छ रामजीवन सर, यहाँलाई पनि एकदम हृदयदेखि नै धन्यवाद दिँदै म सेल्युट गर्न चाहन्छु, किनकि आज मेरो ग्रेट स्पोन्सरकै कारणले गर्दाखेरि मेरो स्पोन्सर आउनुभयो र मेरो स्पोन्सरको कारणले गर्दाखेरि म यो फिल्डसम्म आइपुग्न पुगेँ। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि मैले एकदम हृदयदेखि नै सेल्युट गर्न चाहन्छु र उहाँले एकदम हर हमेसा साथ सपोर्ट गरिराख्नु भएको छ र नेपालमा एउटा राम्रो तरिकाले भनौँ न प्रोडक्टलाई चाहिँ सर्भिस गरिदिइराख्नु भएको छ। So thank you so much दिन चाहन्छु यहाँलाई पनि। र त्यस्तै गरेर अब यो फिल्डमा आइसकेपछि तपाईँ हामीले अगाडि बढ्नको लागि, यानि कि तपाईँ हामीले कुनै पनि चिजलाई सुरु गुरु बिनाको चाहिँ सुरु गर्न चाहिँ गाह्रो हुन्छ अरे। त्यही भएर तपाईँ हामीले सुरु गर्नको लागि पक्कै पनि तपाईँ हामीलाई चाहिँ गुरु चाहिन्छ। हामीले त्यो नयाँ पार गर्नको लागि तपाईँ हामीलाई चाहिँ अवश्य पनि गुरुको आवश्यक पर्दछ हरेक सेक्टरमा। तर अरू सेक्टरभन्दा फरक र भिन्न किसिमको चाहिँ यो फिल्डमा हामीले आफ्नो गुरुहरूलाई चाहिँ प्राप्त पाएको छौँ। सो मैले एकदम उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई हर पल हर क्षण साथ सपोर्ट गर्नुहुन्छ, जीवनमा केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर हर हमेसा मोटिभेट गर्नुहुन्छ। मेरो गुरुमा हुनुहुन्छ ESD mister Amitabh Jaswal sir, र त्यस्तै गरेर मेरो महागुरुमा यानि कि हामी सम्पूर्णको महागुरु हुनुहुन्छ triple diamond Saroj Kumar Netwa sir. यहाँहरूलाई एकदम हृदयदेखि नै मैले धन्यवाद दिँदै म सेल्युट गर्न चाहन्छु, किनकि आज यहाँले नै दिनुभएको त्यो शिक्षा हो, आज उहाँहरूकै यो then हो। आज हजुरहरू माझ दुई चार शब्द बोल्ने लायक भएको छु। आज यहाँसम्म आइपुग्दाखेरि नै एकदम आफूले आफूलाई गर्व फिल भइरहेको अवस्था छ र अझै तपाईँ हामीले जीवनमा अझै धेरै चिजहरू प्राप्त गर्नेछ। त्यो त्यतिखेर तपाईँ हाम्रो जीवनमा के होला हामीले सायदै सोच्न पनि सकेको छैनौँ होला। So thank you so much यहाँहरू सम्पूर्णलाई एकदम हृदयदेखि धन्यवाद दिँदै र मेरो हाम्रो चाहिँ अग्रज गुरुहरूमा चाहिँ हुनुहुन्छ हाम्रो इडिडी अशोक गिरी सर र त्यस्तै गरी हाम्रो ग्रेट फादरमा हुनुहुन्छ इडिडी धनबहादुर विक सर। हाम्रो ग्रेट फादर एउटा भनौँ न हाम्रो गार्जेन, हामीलाई हर हमेसा चाहिँ राम्रो तरिकाले चाहिँ सम्झाइराख्नुहुन्छ, मोटिभेट गरिदिइराख्नुहुन्छ। त्यस्तै गरेर हाम्रो एक्जिक्युटिभ त्रिपल डायमन्डमा हुनुहुन्छ टुक्रराज अर्याल सर। यहाँहरू सम्पूर्णलाई मैले हृदयदेखि नै धन्यवाद दिँदै मैले हृदयदेखि नै व्यक्त गर्न चाहन्छु। र आज यहाँहरूकै छत्र छाया मुनि बसेर आज मैले पनि केही गर्न सक्छु र अगाडि बढ्न सक्छु भन्ने एउटा त्यो किसिमको एउटा सोच आएर हामी पनि हिँडिरहेको छौँ र पक्कै पनि भोलिको दिनमा तपाईँ हामीले यो चिजहरू प्राप्त गर्नेछौँ। र मलाई भनौँ न प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ मलाई जति पनि मेरो ग्रेट ग्रेट सरहरूले चाहिँ मलाई साथ सपोर्टहरू गर्नुभयो होइन, मलाई लिडिङ गर्नुभयो, यहाँहरूलाई पनि एक मुष्टमा चाहिँ मेरो तर्फबाट चाहिँ नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्दै म एकदम सेल्युट गर्न चाहन्छु। किनकि आज यहाँ जति पनि हुनुहुन्छ सम्पूर्ण चाहिँ एकदम सेल्युट गर्ने लायक हुनुहुन्छ। आज त्यही भएर मैले एकदम हृदयदेखि नै मैले उहाँलाई एकदम सेल्युट गरिरहेको छु। र आज यहाँसम्म आइरहँदाखेरि आज जुन एउटा जन्मेदेखिको डिएक्सन भन्दा आउनुभन्दा अगाडिको यात्रा जुन थियो त्योभन्दा डिएक्सनको यात्राभित्र आइरहँदाखेरि आज पक्कै पनि आज संसारसँग हरेक व्यक्तिसँग चाहिँ आँखामा आँखा जुदाएर चाहिँ आज म स्टार डायमन्ड सुदीप माझी भन्न चाहिँ सफल भएको छु र मलाई एकदम गर्व र खुसी पनि लागेको छ। पक्कै पनि आज डिएक्सन नपाइदिएको भए आज तपाईँ हाम्रो जीवन अर्कै एउटा फरक भनौँ न, एउटा तपाईँ हामी चाहिँ एउटा गलत वेतिर चाहिँ हामी गइरहेको हुन्थ्यौँ होला। तर आज डिएक्सनले गर्दाखेरि आज तपाईँ हामी यस्तो फिल्डमा छौँ, आज यस्तो राम्रो लाइफ जिराखेको छौँ र अझै हामीले त्यो चिजलाई चाहिँ बनाइरहेको छौँ र गर्व लाग्छ, एकदम खुसी लाग्छ र आफूले आफूलाई एकदम आज सौभाग्य छु जस्तो लाग्छ। सो अझ यहाँ यति मात्र होइन, आज अझै सुन्दर पक्ष यसको के छ भने आज यहाँसम्म आउनको लागि आज मलाई मेरो धर्मपत्नी यानि कि मेरो श्रीमतीले जति पनि मलाई साथ सपोर्ट गर्नुहुन्छ है, साथ सपोर्ट गरेर आज यहाँ आइरहँदाखेरि आज कुनै पनि सेक्टरमा कुनै पनि फिल्डमा भइदिएको भए as a doctor, as a pilot, as a engineer कुनै पनि भइदिएको भए चाहिँ डक्टरको श्रीमती भनेर चाहिँ चिनिन्थ्यो। भनेपछि आज एउटा मात्र यस्तो फिल्ड छ, आज उहाँले पनि आफ्नो गर्वको साथमा चाहिँ होइन एसडी अनु माझी भनेर चाहिँ चिन्न हामी सफल भएको छौँ। र उहाँलाई पनि मैले एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज उहाँकै साथ सपोर्टले गर्दाखेरि म कहिलेकाहीँ डिमोटिभेट हुँदाखेरि, कहिलेकाहीँ सकिँदैन कि क्या हो भनिरहँदाखेरि उहाँले मलाई हर हमेसा चाहिँ त्यो ऊर्जाहरू दिइराख्नुहुन्छ। हामीले आफ्नो लागि नभए पनि हाम्रो छोराछोरीको लागि, हाम्रो आउने जेनेरेसनको लागि हामीले गर्नै पर्छ भनेर चाहिँ हर हमेसा चाहिँ सम्झाइराख्नुहुन्छ। So thank you so much भन्न चाहन्छु मेरो धर्मपत्नी अनु कुशवाहालाई। र त्यस्तै गरेर आज तपाईँहरूमा म सबैभन्दा एज यहाँ प्रायः जसो हामी लगभग हामी लिडरहरू नै छौँ र कोही कोही नयाँहरू पनि हुनुहुन्छ। नयाँहरूलाई चाहिँ अलिकति भनौँ न उहाँहरूको लागि चाहिँ बेस्ट हुनेछ र हामी पुरानै एउटा लिडर्सहरूलाई चाहिँ अझै हामी रिवाइनहरू हुन्छ है। सो तपाईँ हामीले सुरुवातको दौरमा जब एउटा भनौँ न डिएक्सनमा आइरहँदाखेरि तपाईँ हामीले सबैभन्दा सुरुवातको दौरमा गुड मर्निङ डिएक्सन तपाईँ हामीले किन भन्छौँ होइन, आज म यसको बारेमा केही स्पष्ट गर्नेछु। र वास्तवमा तपाईँ हामीलाई हाम्रो लिडर सरहरूले हामीलाई ट्रेनिङ दिइरहँदाखेरि, हामीलाई मोटिभेट गराइरहँदाखेरि एज अ तपाईँ हाम्रो आदत नै भविष्य हो भनेको छ। वास्तवमा तपाईँहरूले के लिनुहुन्छ र म रियालिटी हो, वास्तवमा तपाईँ हाम्रो आदत नै हाम्रो भविष्य हो। जुन हिजोको दिनमा हामी चाहिँ एउटा ठुलो भयौँ, आफूले बुझ्ने भयौँ, आफूले सम्झिने भयौँ, हामीले आफ्नो गर्ने भयौँ, त्यतिखेर तपाईँ हामी एउटा साथीको सङ्गतमा लागेर तपाईँ हामी एउटा आदत, यस्तो आदत बस्न गयो जुन आदतले गर्दाखेरि आजसम्म तपाईँ हामी माथि पुग्न सकेको थिएनौँ, हामी माथि चाहिँ उक्लिन सकेको थिएनौँ। र वास्तवमा हामी प्रवासै आइरहँदाखेरि पनि एज अ मेरै कुरा हाम्रै कुराहरू गर्दाखेरि पनि कतार आइरहँदाखेरि तपाईँ हाम्रो आदत हिजोको दिनमा कस्तो थियो त होइन, यहाँ आइसकेपछि हरेक साथीहरूको सङ्गतमा परिसकेपछि हामी बिहानदेखि बेलुकासम्म ड्युटी गर्ने, त्यसपछि बिहिबार शुक्रबार छुट्टी हुँदाखेरि हामी चाहिँ एउटा सानोतिनो रमाइलोमा चाहिँ भुल्ने होइन, त्यहीँ चाहिँ हामी चाहिँ टाइमहरूलाई चाहिँ वेस्ट गर्ने त्यो किसिमको एउटा आदत बस्थ्यो। हामी जुन चाहिँ चुरोट, खैनी, हाम्रो रक्सी यो चिज खाएर चाहिँ हाम्रो बस्ने जुन एउटा आदत बन्थ्यो र यो आदतले बिल्कुलै तपाईँ हामीलाई अगाडि बढ्न कहिले पनि जीवनमा दिँदैन। सो त्यही कारणले गर्दाखेरि आज तपाईँ हामीले कैयौँ सङ्घर्ष गरिरहँदाखेरि, आज कैयौँ दुःख तकलिफ गरिरहँदाखेरि पनि तपाईँ हाम्रो आफ्नो जीवनबाट माथि उस्किनै सकेको छैनौँ। हामी झन् अझै तल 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 नै गइरहेको छौँ। सो त्यो कारणले गर्दाखेरि आज आदत नै तपाईँ हाम्रो भविष्य भनिरहँदाखेरि तपाईँ हामीले सबैभन्दा सुरुमा जुन पनि हिजोको आदत थियो त्यो आदतहरूलाई हामीले चेन्जेस गरेर एउटा राम्रो आदतहरू बनाउनु पर्ने हुन्छ। र सबैभन्दा आज डिएक्सनको फिल्डमा आज तपाईँ हामी नयाँ एउटा संसारमा प्रवेश गरिरहँदाखेरि हाम्रो डिएक्सनको संसारमा एउटा कल्चर भनौँ न, सुरुवातको दौरमा एउटा नाराको रूपमा चाहिँ तपाईँ हामीले एउटा गुड मर्निङ डिएक्सन भन्ने गर्दछौँ होइन। अब गुड मर्निङ डिएक्सन तपाईँ हामीले भन्नको लागि यसलाई सुरुवातको दौरमा चाहिँ आदत बनाउनु पर्दछ। सुरुमा तपाईँ हामीसँग कसैलाई पनि आदत हुँदैन। हाम्रो सरोज सर, हाम्रो अशोक सरलाई पनि सुरुवातको दौरमा सायद अप्ठ्यारो फिलहरू हुन्थ्यो। त्यो चिज मलाई पनि भएको थियो। म जब डिएक्सनमा आएँ, जब मलाई सरहरूले कल गर्नुहुन्थ्यो, मान्छेको अगाडि गुड मर्निङ डिएक्सन भनिरहँदाखेरि म मान्छे हुँदाखेरि कि म बिस्तारै बोल्थेँ कि मैले भन्दिनँ कि अगाडि उता पर गएर चाहिँ मैले भन्ने गर्थेँ। भनेपछि आज गुड मर्निङ डिएक्सन भन्दा भन्दै मसँग के छ त आदत भयो। म आज जसको अगाडि पनि 24 घन्टा पनि मैले गुड मर्निङ डिएक्सन भन्ने गर्दछु। र आज कोही पनि बाहिरको हाम्रो डिएक्सन फ्यामिली मात्र नभएर बाहिरको मान्छेसँग बोलिरहँदाखेरि पनि कहिलेकाहीँ झुकिएर चाहिँ गुड मर्निङ डिएक्सन चाहिँ भनिँदो रहेछ होइन। सो त्यही चिजहरू आज आदत बनायौँ हामीले, good morning DXN, good morning DXN, good morning DXN. र वास्तवमा यही आदतले नै भोलि तपाईँ हाम्रो फ्युचर बनाइदिँदो रहेछ होइन। आज हामीले हेर्न सक्छौँ, आज जब तपाईँ हामीले आज गुड मर्निङ डिएक्सन भन्ने बित्तिकै भोलि नै तपाईँ हाम्रो जीवनमा बिहानी आउने होइन पक्कै पनि, तर तपाईँ हामीलाई बिलिभ हुनुपर्छ, विश्वास हुनुपर्छ। भोलि आउने दिनहरूलाई तपाईँले विश्वास गरेर हामीले सङ्घर्ष गर्नुपर्छ, तब मात्र तपाईँ र मेरो जीवनमा चाहिँ गुड मर्निङ आउनेछ होइन। सो त्यो कारणले गर्दाखेरि आज गुड मर्निङ मैले भनिरहँदाखेरि, मैले डिएक्सनभित्र प्रवेश गरिरहँदाखेरि आज जुन एउटा 4 बजे या 4:30 बजेको जुन मिरिमिरे एउटा उज्यालोपन हुन्छ नि, त्यो पन आज हामीले सुरुवातको दौरमा त्यहाँदेखि सुरुवात गर्दछौँ। जब तपाईँ हामी स्टार एजेन्ट स्टार रुबी हुँदै जान्छौँ, त्यसपछि 5 बजे यानि कि 5:30 बजे यानि कि सूर्य उदयभन्दा अगाडिको त्यो बिहानी हुन्छ नि, त्यहाँसम्म आइपुग्दछौँ हामी आदत बनाउँदै बनाउँदै। जब तपाईँ हाम्रो आदत हुन्छ राम्रो तरिकाले, जब तपाईँ हामी एज अ डायमन्ड बन्छौँ, एज अ डायमन्डभन्दा एबभ बन्छौँ, तपाईँ हामी एउटा सूर्य भएर उदाउने गर्दछौँ। र सूर्य भएर उदाएर चाहिँ तपाईँ हामीले आफ्नो जीवनमा खुद बिहानी त ल्यायौँ र अरूको जीवनीमा पनि हामीले प्रकाश दिने काम गर्दछौँ। फर इक्जाम्पल लिनुहोस्, आज हाम्रो सरोज सर, हिजोको लाइफ सरोज सरको के थियो त होइन? हामीले आज नजदिकै हुनुहुन्छ उहाँ, आज यति नजदिक छौँ हामी है। आज हिजोको लाइफ उहाँको हेर्नुहोस् के थियो र उहाँलाई बिलिभ थियो, विश्वास थियो, उहाँले आदत बनाउँदै जानुभयो। त्यसपछि आदत बनाउँदै गएपछि आजलाई हेर्नुहोस् उहाँको लाइफ के छ त, उहाँको जीवनमा मर्निङ नै मर्निङ छ। आज उहाँ यति सफल भएर पनि 24 घन्टा दिन रात भोक प्यास नभनी किन खट्नुहुन्छ होइन? आज हिजोको दिनमा चाहिँ सुनसरी आएर पनि भोकै प्यासै नसुती पनि उहाँले आज हामीलाई यति हेल्प गरिराख्नु भएको छ। किन? किनकि उहाँको जीवनमा त बिहानी आयो। उहाँले चाहनुहुन्छ तपाईँ र मेरो जीवनमा पनि बिहानी आओस्। त्यही भएर आज दिन रात उहाँले खटिराख्नु भएको छ तपाईँ र मेरो लागि। सो त्यो कारणले गर्दाखेरि आज उहाँले दिइराख्नु भएको छ, त्यसलाई चाहिँ हामीले एक्सेप्ट गरेर खुसी खुसी भएर चाहिँ जतिसुकै सङ्घर्ष गर्नु परोस्, जतिसुकै दुःख गर्नु परोस्, त्यसलाई एक्सेप्ट गर्दै तपाईँ हामीले एउटा आफ्नो जीवनलाई हिजोको भन्दा आज फरक किसिमको एउटा राम्रो चाहिँ आदत बनाउँदै जानु पर्दछ। र त्यसपछि आज उहाँको जीवन हेर्नुहोस्, आज सूर्य भएर चाहिँ उदाउँदै गर्दाखेरि आज पक्कै पनि उहाँले आज सूर्यको किरण भएर, आज त्रिपल डायमन्ड भएर आज कैयौँ मान्छेलाई चाहिँ उहाँले प्रकाश दिइराख्नु भएको छ। हामीले हेर्न सक्छौँ आज एज उहाँ कपिल वस्तुमा बसेर है, आज हामी कतारमा छौँ, दुबईमा, मलेसियामा, हरेक ठाउँमा बसेर उहाँ बसेर पनि उहाँले हरेक दुनियाँमा चाहिँ फोन घुमाएर फोनको भरमा होइन, सोसियल मिडियाको भरमा पनि उहाँले कैयौँ मान्छेको जीवनमा परिवर्तन ल्याइदिनु भएको छ। र नेपालमा आज हेर्नुहोस्, पूर्वदेखि पश्चिमसम्म चाहिँ पुरा उहाँ चाहिँ गएर चाहिँ तपाईँहरूले पनि जीवनलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर उहाँले चाहिँ एकदमै प्रोत्साहन गरिराख्नु भएको छ। So thank you so much भन्न चाहन्छु हाम्रो सरोज सरलाई। आज उहाँकै then हो, आज उहाँकै कारणले गर्दाखेरि मेरो घरमा पनि हिजोभन्दा आज धेरै परिवर्तन आएको छ। वास्तवमा मेरो लाइफ भनेकै आज डिएक्सन हो र डिएक्सनबाटै मैले जे पनि गर्छु, एज मेरो डिएक्सनबाटै मैले जे पनि गर्छु भने डिएक्सनबाटै हो, अरू कुनै वे या कुनै पनि त्यस्तो बाटोहरू छैन। तपाईँ र मेरो लागि सायदै सबै ढोकाहरू बन्द भइसकेको छ है। सो त्यो कारणले गर्दाखेरि तपाईँ हामीसँग अरू पनि विकल्प छ, योभन्दा राम्रो छ भने तपाईँ हामी गरौँ, यदि छैन भने, विकल्प छैन भने तपाईँ हामीले डिएक्सनलाई सिरियस भएर गरौँ। पक्कै पनि तपाईँ र मेरो जीवनमा 100% काया पलट हुन्छ। कैयौँ यस्तो उदाहरणहरू छ। सो त्यो कारणले गर्दाखेरि तपाईँ हामीले यो आदतै बनाएर आदतै चेन्ज गरिसकेपछि है, त्यसपछि तपाईँ हामीले यहाँ आइसकेपछि पनि अगाडि बढ्नको लागि या कतिपय हामी डिएक्सन बुझेर पनि होइन हामी किन गरिराखेको, गर्न सकिरहेको छैनौँ होइन। डिएक्सन एज अ डिएक्सनको फिल्डमा आइसकेपछि हामी धेरै कुराहरू थाहा पाइसकेर पनि तपाईँ हामीलाई चाहिँ डिएक्सन गर्न केले रोकेको छ त होइन। आज म तपाईँमाझ यो 3-4वटा यसको बारेमा केही कुराहरू गर्नेछु होइन। सबैभन्दा सुरुमा तपाईँ हामीलाई डिएक्सन गर्नको लागि है मेन नम्बर 1 के छ भने एउटा संसारभरिको सबैभन्दा हामीले आज प्रवास विदेश बसिरहँदाखेरि हामीले एउटा नेपाल होइन, इन्डिया, बङ्गलादेश अनि श्रीलङ्का म्याक्सिमम हामी चाहिँ एकदम तलै स्तरमा चाहिँ हामी भनौँ न देखिने रहेछौँ, हामी चाहिँ त्यो उसमा चाहिँ आउने रहेछौँ भनेर त आज त्योभन्दा पनि भित्र चाहिँ हामी एउटा नेपाली चाहिँ यस्तो रहेछौँ जुन कि हामी सुन्न पनि चाहँदैनौँ र बुझ्न पनि चाहँदैनौँ। यो वास्तवमा ध्रुव सत्य कुराहरू हो होइन। आज नेपालीहरू पनि यहाँ धेरै राम्रो राम्रो पोस्टमा पनि छ, धेरै धेरै राम्रो पनि छ, तर उहाँ आफ्नै मात्रै गरिराख्नुहुन्छ। उहाँले हामीलाई त्यस्तो साथ सपोर्ट या कुनै पनि त्यस्तो किसिमको सपोर्टहरू चाहिँ गर्नुहुन्न है। सो त्यो कारणले गर्दाखेरि सबैभन्दा हाम्रो बिग प्रब्लम भनेको के छ त, एज मलाई हामीलाई कसैले केही कुराहरू भनिरहँदाखेरि हामी सुन्नै चाहँदैनौँ, हामी बुझ्नै चाहँदैनौँ। नम्बर 1 बिग प्रब्लम भनेको, किनकि आज मेरो जीवनमा पनि त्यही आयो र मसँग कैयौँ यस्तो मेरो साथीहरूको कैयौँ मान्छेको जीवनमा आएको छ। किनकि सबैभन्दा तपाईँ हामी चुकेको झुकेको भनेको सबैभन्दा फर्स्ट अफ अल सुन्न र बुझ्नै नचाहेर हो। यो मैले पनि यो अपर्च्युनिटी 2007 देखि नै मैले सुन्दै आएको हो, 2007सम्म सुन्दै आएको हो। त्यसपछि पनि मैले यसलाई चाहिँ अपनाइनँ, मैले सुन्नै चाहिनँ, मैले बुझ्नै चाहिनँ होइन। यदि मैले डिएक्सन नगर्थेँ भने पनि, यदि मैले डिएक्सन के चिज रहेछ एकचोटि बुझिदिनुमा त भनेर मात्र मैले बुझ्ने मात्रै प्रयास गरिदिएको भए सायद यतिखेर म यहाँ हुन्थिनँ। र मेरो बिग प्रब्लम, मेरो बिग मिस्टेक भनेकै त्यही हो। आज त्यसैले गर्दाखेरि चाहिँ आजसम्म पनि म कतारमै छु, एउटा लेबर क्याटेगोरीमै छु होइन। आज त्यही चिजहरू र मलाई जसरी पनि जुनै कारणले पनि मलाई आज मेरो स्पोन्सरले लानुभयो, उहाँलाई चाहिँ मैले एकदम हृदयदेखि नै thank you so much भन्न चाहन्छु। र आज मैले ढिलै भए पनि डिएक्सन बुझेँ, मैले ढिलै भए पनि डिएक्सनलाई सम्झेँ र आज मैले जब बुझेँ, मैले सम्झेँ, मैले एकदम राम्रो तरिकाले सिरियस भएर मैले डिएक्सन गरिरहेको छु। र मेरो जति पनि हुनुहुन्छ मेरो बिजनेस पार्टनर यानि कि नयाँ डिस्ट्रिब्युटरहरूलाई मैले के भन्न चाहन्छु, हजुरहरूले यही समस्याहरू जुन आउँदछ यसलाई चाहिँ तपाईँहरूले यसलाई चाहिँ कहिल्यै पनि मिस्टेक नगर्नुहोला। कसैले पनि केही भनिरहँदाखेरि तपाईँ हामीले चाहिँ सबैभन्दा सुरुमा चाहिँ सुन्न जरुरी छ, बुझ्न जरुरी छ। डिएक्सन गर्नु नगर्नु यो पछिको कुरा हो, तर के चिज रहेछ भन्ने कुरा हामीले बुझ्दाखेरि मात्रै तपाईँ हामीले एउटा फरक किसिमको एक्स्ट्रा नलेज त पायौँ नि होइन। यदि तपाईँ हामीलाई राम्रो छ, राम्रो लाग्यो भने म जीवनमा केही गर्न सक्छु, यहाँबाट मैले परिवर्तन गर्न सक्छु भनेपछि मात्रै त्यहाँबाट चाहिँ हामी अगाडि बढ्ने हो। तर हामी सुन्नै चाहन्न, हामी बुझ्नै चाहन्न। सबैभन्दा चुकेको तपाईँ हामी यही नै छौँ। सो म यही अनुरोध गर्न चाहन्छु यहाँलाई, यो गल्ती हजुरहरूले कहिले पनि भुलेर पनि नगर्नुहोला। सो हामीले धेरै वर्ष अगाडि चाहिँ गल्ती गरियो, आज त्यही गल्तीकै कारणले गर्दाखेरि आज पनि जीवनमा केही गर्न सकेको छैन र आज बल्ल त्यो ठाउँ पाएको छु र आजसम्म गर्न नसके पनि है, आज यो 15-16 वर्षको यात्रामा जुन कतार बसेर गर्न नसकेको चिज छ, अबको केही वर्षमा गरेर जान्छु भनेर त्यो विश्वास लिएर हिँडेको छु र पक्कै पनि यहाँबाट मैले पुरा गर्नेछु। र अर्को भनेको 2 नम्बरमा के छ, तपाईँ हामीले सुन्न र बुझ्न जबरजस्ती हामीले लगायौँ, उहाँलाई बुझायौँ, सम्झायौँ पनि, र फेरि के भन्नुहुन्छ भने राम्रो त राम्रो छ तर महँगो छ। वास्तवमा तपाईँ हामीसँग त्यो इच्छा चाहनाहरू भएन भने नि, त्यो एडभान्टेजहरू भन्छ नि, त्यो बहानाहरू अनेकौँ हुन्छ अरे हामीसँग, होइन? भनेपछि तपाईँ हामीसँग एक से एक बहाना हुन्छ। यदि हामीले बुझायौँ पनि, सम्झायौँ पनि, ए हो रहेछ भन्ने बनायौँ भने पनि फेरि लास्टमा के हुन्छ? महँगो छ, होइन? महँगो छ, हामीले खान सक्दैनौँ, हामीले गर्न सक्दैनौँ भन्ने कुरोहरू आउँछ है। त्यही भएर यो महँगो किन छ त, होइन? यदि तपाईँ हामीले आज मार्केटहरूबाट जति पनि प्रोडक्टहरू लिएर आउँछौँ, त्यो प्रोडक्टहरू सस्तो त सस्तो छ, तर त्यो सस्तोले नै तपाईँ हाम्रो जीवनमा भोलि धेरै महँगो ठाउँमा चाहिँ पुऱ्याउँछ। यो चिजहरू तपाईँ हामीलाई अगाडि थाहा थिएन, होइन? तर अहिले डिएक्सनको फिल्डमा आइसकेपछि यी यावत कुराहरू थाहा थियो, थाहा भइसक्यो। आज जति पनि तपाईँ हामी मार्केटमा जान्छौँ नि, सबैभन्दा लो क्याटेगोरी हामी हेर्छौँ। आज सबैभन्दा सस्तो कहाँ छ त्यही चिजहरूमा हेर्छौँ, ओहो कति सस्तो भनेर चाहिँ हामी ल्याउँछौँ। तर त्यही सस्तोले भोलिको दिनमा चाहिँ तपाईँ हामीलाई महँगोमा पुर्याइरहेको हुन्छ। त यो चिजहरू तपाईँ हामीले चाहिँ सम्झिनु जरुरी छ। आज महँगो छ, होइन? आज टुथपेस्ट हामी मात्र डिएक्सनकै टुथपेस्टको कुरा गरौँ न, मात्र 19 रुपियाँ छ, 19 रियल छ भनौँ न। आज हामीले मार्केटबाट 10 रुपियाँमा लिएर आउँछौँ, होइन? 10 रुपियाँमा ल्याउने टुथपेस्ट मैले 19 रुपियाँ किन खर्च गर्ने, होइन? मान्छेहरूको नेगेटिभ, होइन? यही कुराले गर्दाखेरि तपाईँ हामी आज वास्तवमा जीवनमा अगाडि बढ्न सकेको छैनौँ, होइन? तर बुझ्न जरुरी छ किन महँगो छ, पक्कै पनि यसमा केही खासियत छ, त्यही भएर त महँगो छ नि त, होइन र? आज टुथपेस्टकै तुलना गर्ने हो भने आज मैले 10मा ल्याएको टुथपेस्ट भोलि 20 पनि हुनसक्छ, पर्सि 40 पनि हुनसक्छ है। र मेरो कमाइ लगभग 2, 3 या 5% मात्र बढेको हुन्छ, त्यो पनि फिक्स हुँदैन, होइन? भनेपछि आज त्यही मैले 19को टुथपेस्ट लिएर आउँदाखेरि आजभन्दा अगाडि 28 वर्ष अगाडि 19 थियो, आज पनि 19 छ र भोलि तपाईँ हामीले त्यसलाई जिरो बनाएर भोलि इन्कम लिन सक्छौँ, होइन? भनेपछि त्यो चिजहरू कसरी महँगो भयो है? त्यसपछि हामीले मात्रै मार्केटको टुथपेस्टले दाँत माझ्छौँ, फ्यालिदिन्छौँ, अरू केही छैन काम। भनेपछि डिएक्सनको टुथपेस्ट ल्याएपछि तपाईँको होल बडीमा यानि कि भित्रदेखि बाहिरसम्म मजाले हामीले चाहिँ युज गर्न सक्छौँ, होइन? हामीले पोलेको, काटेको, जलेको, हामीलाई टाउको दुख्दा, हामीलाई रुगा मर्की हरेक चिजमा भनेपछि हामी एउटा रुममा चाहिँ एउटा प्राथमिक उपचारको लागि चाहिँ हामीले राख्न सक्छौँ भने त्यो महँगो कसरी भयो, होइन? भनेपछि तपाईँ हाम्रो सोचको मात्रै अलिकति फरक हो है। हामीले यही चिजहरू छ। आज तपाईँ हामीले चारना चारना जोगाएर कहिले पनि हामी लाखौँ चरनी बनाउन सक्दैनौँ अरे। हामीले त्यो बनाए पनि भोलि तपाईँ हाम्रो एकैचोटि जान्छ, होइन? र यो 100% यो सत्य ध्रुव हो। तपाईँ हामीले जति पनि आज दुःख गरेर, सङ्घर्ष गरेर धन सम्पत्ति आर्जन गरेको छौँ नि, भोलि हाम्रो सबै यो स्वास्थ्यमै खर्च गर्दै हाम्रो सकिन्छ। यो सत्य हो, होइन? किनकि अहिलेको जुन पनि खाना पानी हावा जति पनि छ, यही चिजले गर्दाखेरि नै भोलि तपाईँ हामीलाई 100% स्वास्थ्य हाम्रो 100% बिग्रिन्छ। आज त्यही चिज नै भनेको छ। आज मात्र तपाईँले त्यही प्रोडक्टहरू मात्रै चेन्ज गर्दाखेरि तपाईँ स्वास्थ्य सँगसँगै एउटा समृद्धि बन्ने चाहिँ एउटा बाटो छ भनेपछि आज तपाईँ हामीले किन नगर्ने, होइन? आज यही चिजले गर्दाखेरि आज तपाईँ हामी म्याक्सिमम् त आज जहाँको त्यही नै छौँ। त्यस कारणले गर्दाखेरि यो चिजहरू महँगो छ भनेर तपाईँ हामी अल्झिने होइन। के छ यसको खासियत, किन महँगो छ बुझेर तपाईँ हामी चाहिँ अगाडि बढ्नु नै तपाईँ हाम्रो जीवनको लागि चाहिँ उचित हुनेछ। त्यसपछि के छ 3 नम्बरमा, मान्छेले सुन्दैन भनेकै मान्दैन। वास्तवमा यो पनि सही हो। तपाईँ हाम्रो सुरुवातको दरमा जुन छ नि, तपाईँ हामीले आज मैले 12 वर्ष यानि कि 13 वर्षपछि डिएक्सन जब बुझेँ, मैले सुने, ओहो यो त राम्रो छ, मैले प्रोडक्ट पनि खाएँ, राम्रो छ, मैले राम्रो बेनिफिट पाएँ। मैले राम्रो पाएको चिज आज मैले कुनै पनि मेरो साथीलाई भनिरहँदाखेरि आज उहाँले भने बित्तिकै कसरी मान्नुहुन्छ, कसरी विश्वास गर्नुहुन्छ? जब मलाई कि 12 वर्ष लाग्यो भने उहाँले आजको भोलि कसरी विश्वास गर्नुहुन्छ, होइन? त पक्कै पनि गर्नु हुँदैन नि त। सो त्यो गराउनको लागि, त्यो विश्वास दिलाउनको लागि तपाईँ हामीले के गर्नुपर्छ त, एउटा त्यो लाइक बन्नुपर्छ, होइन? आज भले मैले एउटा सत्य कुरा गर्दैछु, एउटा राम्रो प्रोडक्टको कुरा गर्दैछु, हेल्दीको कुराहरू गर्दैछु, सत्य कुरा हो। किनकि आज मेरो कुरालाई किन विश्वास गर्दैन? एज म लेबर छु, म लो क्याटेगोरीको मान्छे छु, जतिसुकै मैले राम्रो कुरा गरे पनि मेरो कुरालाई विश्वास गर्दैन। एज यही कुरा कोही डक्टर, कोही इन्जिनियरले भनेपछि आँखा चिम्लेर चाहिँ तपाईँ हामीले चाहिँ मान्ने गर्दछौँ, हामीले विश्वास गर्दछौँ है। सो त्यो कारणले गर्दाखेरि तपाईँ हामी सबैभन्दा सुरुमा चाहिँ एउटा त्यो लाइक बन्न जरुरी छ होइन। त्यो लाइक बन्नु पर्यो, जुन यसको बारेमा चाहिँ तपाईँ हामीले चाहिँ बुझेर सुनेर जब यसको बारेमा चाहिँ तपाईँ हामीले नलेज लिन्छौँ, त्यो नलेज लिँदै गयौँ भने तपाईँ हाम्रो साथीभाइले कुरा सुन्दैन, त्यो नसुनेको उसमा चाहिँ तपाईँ हामी रिटर्न फर्केर आउँदाखेरि तपाईँ हामी निराश नर्भस भएर बस्ने होइन होइन। यदि तपाईँ हामीले बुझ्यौँ, हामीलाई विश्वास भएको छ भने तपाईँ हामीले साथीभाइलाई भन्यौँ, उहाँले सुनेन र पक्कै पनि सुन्दैन। र किन सुनेन, मैले आफूले आफूलाई हेर्नु पर्यो, म को हो, म एज अ लेबर हो होइन। मैले एकचोटि दुईचोटि भने बित्तिकै कसरी मान्छ त? यदि मानेको भए पनि मैले फेरि सिक्ने कसरी, मैले अभ्यास कसरी गर्ने, मैले ट्रेनिङ कसरी लिने है, मैले नलेजहरू क्रिएट किन गर्ने त भनेपछि आज तपाईँ हामीलाई साथीभाइले एज मेरो आफ्नो आफन्तले कुरा सुनिरहेको छैन, मेरो कुरालाई विश्वास गरेको छैन नि, आज उहाँले तपाईँलाई के भनेको छ, उहाँले के सन्देश दिइराख्नु भएको छ त्यो बुझ्न जरुरी छ। पक्कै पनि उहाँले तपाईँ हामीलाई पहिला तपाईँ बनिनुहोस्, तपाईँले नलेज क्रिएट गर्नुहोस् है, त्यसपछि तपाईँ केही गर्नुहोस्, त्यसपछि म आउँछु भनेर उहाँले चाहिँ हामीलाई सन्देश दिइराख्नु भएको छ। हामीले बुझ्नमा यहाँ फरक पर्छ। सो त्यो कारणले गर्दाखेरि उहाँले भन्दाखेरि तपाईँ हामी फर्किँदा निराश होइन, हामी आशावादी भएर चाहिँ फर्किनुपर्छ र आशा भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। आशा भनेको तपाईँ हाम्रो जीवन हो र निराश भनेको मृत्यु हो। त्यही भएर तपाईँ हामी जीवनमा निराश कहिले पनि हुनुहुँदैन र हामी भएको छौँ भने पनि तपाईँ हाम्रो स्पोन्सर, ग्रेट स्पोन्सर या लिडरहरूसँग सोधेर हामी उहाँसँग चाहिँ समन्वय गरेर चाहिँ मेरो साथीलाई मैले भनिरहँदाखेरि चाहिँ यो यो तरिकाको चाहिँ कुरा गर्नुभयो, मान्नु भएन। किन भन्दाखेरि उहाँले अनेक किसिमको हामीलाई चाहिँ टेक्निकहरू, आइडियाजहरू, हामीलाई चाहिँ ट्रेनिङहरू दिनुहुन्छ। त्यो ट्रेनिङहरू फेरि लियो, हामीले फेरि अभ्यास लिने हो, फेरि जाने हो, फेरि तपाईँ हामीलाई नै उल्टै पढाइदिन्छ, नो प्रब्लम, फेरि अभ्यास लिने हो, फेरि हामीले चार्ज बन्ने हो, फेरि आफ्नो माइन्डलाई चाहिँ धार लगाउने हो, फेरि जाने हो र भोलिको दिनमा 100% तपाईँ र मेरो कुराहरू सुन्नुपर्छ। यो चाहिँ आज हामीले हिजोको दिनमा मेरो कुराहरू पनि मान्छेले खासै सुन्थेन, तर हिजोभन्दा आज केही सुन्ने त भएको छ नि। किन यदि त्यतिखेरै नसुन्दाखेरि, यदि मैले डिएक्सन नगरेको हुन्थेँ भने आज म यति बोल्ने लायक पनि हुन्थिनँ नि त। आज मैले त्यही चिजहरूबाट चाहिँ मैले ग्रेट स्पोन्सर लिडर्सहरूसँग कुरा गर्दै आज अभ्यास गर्दै ट्रेनिङ लिँदै जाँदाखेरि आज म एज अ डायमन्डसम्म आइपुगेँ र आज मेरो कुरा पक्कै पनि मान्छेहरू, धेरै मान्छेहरूले सुन्छ र विश्वास पनि गर्छ, तर हिजोको दिनमा कसैले गर्दैन। त्यो एउटा गर्ने चाहिँ लाइक बनाउनु पर्छ र तपाईँ हामीलाई म्याक्सिमम अलिकति गाह्रो भनेको चाहिँ डायमन्डसम्म हो र डायमन्डसम्म आइपुगेपछि तपाईँ हाम्रो कुरो मजाले सुन्छ र मजाले मान्छ होइन। किनकि तपाईँ हाम्रो साथी जतिसुकै पनि ट्यालेन्ट होस्, जतिसुकै पनि ऊ भनौँ न सम्पूर्ण कुरोहरू थाहा होस्, तर पनि भोलि तपाईँ हामीसँग झुक्नै पर्छ, किनकि उहाँको कुरा मात्रै हुन्छ, तपाईँ हाम्रो कुरासँगै हाम्रो व्यवहार पनि हुन्छ। त्यही भएर उहाँ झुक्नै पर्छ र लास्टमा तपाईँ हामीसँग आउनै पर्छ। यो 100% हो। त्यही भएर तपाईँ हामीले चाहिँ निरन्तर हामीले अभ्यास गर्दै जाने हो। मान्छेले सुनेन, मान्छेले के भन्छ, नो प्रब्लम है। त्यही भएर चाहिँ हामीले हर हमेसा चाहिँ हामी लिडर्स सफल भएको व्यक्तिसँग चाहिँ टचमा रहनुपर्छ। यदि तपाईँ हामीसँग चार्ज छैन भने हामी लो हुन्छौँ है। सो त्यो भएर हामीलाई लिडर्सहरूले पनि के भन्नुहुन्छ, तपाईँ जतिसुकै हजारौँको जतिसुकै महँगोको मोबाइल बोके पनि त्यसमा चार्ज भएन भने त्यो बेकार भइदिन्छ अरे। सो त्यस्तै चिजहरू आज तपाईँ हामीले पनि जति पनि यो चिजहरू आज लिएको छौँ, तपाईँ हामी चार्ज भएन भने तपाईँ हामी पनि मान्छेहरूसँग फेस गर्न सक्दैनौँ, हामी कुरा गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि होइन यो मान्छेले सुन्दैन होइन, भनेको मान्दैन भनेको यो सबै नेगेटिभ कुराहरू हो। मैले सुनाउँछु, एनी how मैले सुनाउँछु भनेर तपाईँ हामी चाहिँ हिँड्ने हो र भोलिको दिनमा 100% तपाईँ हाम्रो कुरालाई चाहिँ उहाँले सुन्नेछ। त्यसपछि के छ नम्बर 4 है, यति सम्झाउँदै आइरहँदाखेरि पनि लास्टमा के छ, टाइम छैन र अर्को कुरो भनेको इन्ट्रेस्ट छैन। यो म्याक्सिमम मैले धेरै मान्छेहरूको मुखबाट चाहिँ मैले सुनेको छु, किनकि जब तपाईँ हामीसँग लक्ष्य छैन नि है, जब तपाईँ हामीसँग चाहिँ जीवनमा केही छैन, यानि कि सपना छैन भने तपाईँ हामीसँग त्यो टाइम भयो भए पनि त्यो टाइमलाई हामीले देखिरहेको हुँदैन, त्यो टाइमलाई हामीले बकवास त्यत्तिकै फालिरहेको हुन्छौँ, तर पनि हामीसँग टाइम चाहिँ छैन नै भनिरहेको हुन्छौँ। हिजोको दिनमा मैले पनि 12-12 घन्टा 14-14 घन्टा खटेर चाहिँ होइन, अब थकाइ लागेको लागिसकेपछि चाहिँ आराम गर्नुपर्छ, टाइमै छैन, टाइमै हुँदैन, फ्राइडे एक दिन छुट्टी हुन्छ, एक दिन चाहिँ रेस्ट गर्नुपर्छ, आराम गर्नुपर्छ भनेर हिजोको दिनमा मैले पनि भनेको, किनकि हिजोको दिनमा मसँग लक्ष्य थिएन, लक्ष्यविहीन थियो होइन। त्यही भएर आज मेरो जीवनमा के छ त? लक्ष्य छ। त्यो लक्ष्य भइसकेपछि तपाईँ 24 घन्टा ड्युटी गर्नुहोस्, तर पनि तपाईँले डिएक्समा टाइम निकाल्नुहुन्छ। आज मेरै कुरा गर्नुहोस्, मैले हिजो 4 बजेर 30 मिनट यानि कि एएम बिहान 4:30 बजीदेखि ड्युटी गरेको है, रातभरि पनि गरेर आज म बिहान लगभग 8-9 बजे आएर पनि फेरि यसको लागि मैले केही प्र्याक्टिस गरेँ भनेपछि आज म सुतेकै छैन होइन। साइडमै त्यही गाडीमा एकछिन सुतियो है, त्यति हो। तर आज यहाँ रुममा आएर पनि नुहाइधुवाइ गरेर पनि, किनकि मैले चाहिँ प्र्याक्टिस गरेर बसेँ आजसम्म, अहिलेसम्म पनि मैले सुतेको छैन, किनकि मसँग लक्ष्य छ है। त्यो लक्ष्य भएपछि तपाईँ हामीले एडभान्टेज, हामीले बहानाहरू देख्दैनौँ, मात्र हामीले चाहिँ लक्ष्य देखिरहेको हुन्छौँ होइन। सो त्यो कारणले गर्दाखेरि तपाईँ हामीसँग हरेक व्यक्तिसँग त्यो सपना भन्ने जुन एउटा शब्द हुन्छ नि, त्यो सपना हरेक व्यक्तिसँग हुन्छ। हिजोको दिनमा तपाईँ र मसँग पनि थियो, तर कतार आइसकेपछि त्यो सपनाहरू चकनाचुर भयो, किनकि पुरा हुँदैन भन्ने कुरो थाहा थियो। तर आज सपना छ। तपाईँ हामीले जीवनमा केही गर्नु छ भने सबैभन्दा सुरुमा सपना देख्न जरुरी छ। त्यो सपना पनि तपाईँ हामीले आफ्नो औकातभित्र बसेर होइन, औकातभन्दा बाहिर बसेर औकातभन्दा धेरै ठुलो सपना हेर्न जरुरी छ। किनकि तपाईँ हामीसँग सपना छैन भने होइन, तपाईँ हामीसँग लक्ष्य नै हुँदैन। त्यो लक्ष्य भएन भने तपाईँ हामी कामै गर्दैनौँ, काम गरेनौँ भने हामी अल्छीपना हुन्छौँ, टाइम पास हामीले गरिरहेको हुन्छौँ। सो त्यो कारणले गर्दाखेरि तपाईँ हाम्रो लागि मोस्ट इम्पोर्टेन्ट भनेको सपना एकदमै जरुरी छ। त्यसपछि के छ है, इन्ट्रेस्ट छैन होइन। मेरो साथीभाइहरू पनि धेरै कुराहरू सुन्यो, मलाई इन्ट्रेस्ट छैन। राम्रो त सबै चिजहरू राम्रो छ अरे, प्रोडक्ट राम्रो छ, यसको सिस्टम राम्रो छ, कयौँ मान्छेहरू सफल भएको कयौँ उदाहरणहरू पनि हेरेको छ, तर मलाई यो प्रति चाहिँ इन्ट्रेस्ट छैन होइन। अझै पनि मेरो साथीभाइसँग मैले यो कुराहरू कहिलेकाहीँ सुन्छु है, तर उहाँहरू अहिले अलिकति डाउन भएर कुरा गर्नुहुन्छ, तर पनि इन्ट्रेस्ट छैन है, बाहिरी रूपबाट चाहिँ भनिराख्नु भएको छ उहाँहरूले है। सो त्यो कारणले गर्दा इन्ट्रेस्ट छैन भनिरहँदाखेरि उहाँहरूलाई मैले के भन्न चाहन्छु भने, इन्ट्रेस्ट त हामीलाई पनि आफ्नो घर परिवार, आफ्नो जन्मभूमि होइन, आफ्नो फ्यामिली यानि कि आफ्नो देशलाई छोडेर आएर 3 बजे 4 बजे उठेर ड्युटी जाने इन्ट्रेस्ट त मलाई पनि छैन नि त, यानि कि कैयौँ कसैलाई पनि छैन यो चिजहरू। तर हामी किन गइरहेको छौँ होइन, किन गइरहेको छौँ त? कारण छ नि त, रिजन छ होइन। किन छ त भन्दाखेरि पैसाको लागि हामीले आज कैयौँ चिजहरूलाई त्यागेर आउनु परेको छ मात्र पैसाको लागि, त्यो पनि थोरै, तपाईँ हामीले नभने जति छ न सोचे जति छ, मात्र थोरै पैसाको लागि कैयौँ चिजलाई त्यागेर हामी चाहिँ वर्षौँ वर्ष चाहिँ बसिरहेको छौँ। र लास्टमा भनेको तपाईँ हामीले मात्रै रोगै रोग अनि एउटा बुढो शरीर बाहेक केही लान सक्दैन। तर पनि तपाईँ हामी यहाँ आएर 12-12 घन्टा 14-14 घन्टा खुन पसिना बगाइरहेको छौँ, जहाँ चाहिँ मेरो भविष्य नै छैन भनेपछि त्यहाँ मैले चाहिँ खटिरहेको छु, तर पनि अझै इन्ट्रेस्ट छैन भन्नुहुन्छ है। सो हिजोको दिनमा जब तपाईँले सुनिरहँदाखेरि राम्रो छ भनिरहँदाखेरि, तपाईँको माइन्डले तपाईँको दिमागले राम्रो छ भनिरहँदाखेरि त्यो दिमागले लिएको चिजलाई तपाईँ हामीले मन मुटुसम्म चाहिँ पुऱ्याउनु पर्ने हुन्छ होइन। राम्रो इन्ट्रेस्ट नभए पनि त्यो राम्रो भएको चिजलाई चाहिँ कसरी इन्ट्रेस्ट बनाउने त होइन, कसरी इन्ट्रेस्ट बनाउने? किनकि राम्रो छ नि त, त्यो राम्रो भएको चिजलाई 2-4 हप्ता लागेर हुन्छ कि जबरजस्ती गरेर भए पनि तपाईँ हामीले चाहिँ आदत बनाउनु जरुरी छ होइन। आज त्यही चिजहरू हिजोको दिनमा हामीलाई पनि इन्ट्रेस्ट थिएन होइन, हिजो हामीलाई पनि यो चिजहरू मन पर्थेन, यसको बारेमा के अरे केही कुराहरू जानकारी थिएन, त्यही भएर इन्ट्रेस्टहरू थिएन। त्यसपछि आज जब मैले चाहिँ यहाँबाट मैले केही गर्न सक्छु, मैले यहाँबाट चाहिँ आफ्नो जीवनलाई परिवर्तन गर्न सक्छु भन्ने जुन किसिमको एउटा सोचमा आयो, त्यही किसिमले आज इन्ट्रेस्ट गर्दै जाँदाखेरि वास्तवमा आज डिएक्सनको फिल्डमा आएपछि आज सम्पूर्ण चिजहरू यहीँबाट प्राप्तहरू गर्न सकिने त्यो किसिमको एउटा फिल्डमा छौँ होइन। त्यही भएर इन्ट्रेस्ट नभए पनि तपाईँहरूले चाहिँ इन्ट्रेस्ट सुरुमा जगाउनु जरुरी छ होइन। आज सम्पूर्ण चिजहरू हिजोको दिनमा तपाईँ हामीले आज यही दिन हो बिहिबार है, मलाई यो बिहिबार र शुक्रबार आइरहँदाखेरि मलाई झलझली आउँछ, मलाई याद आउँछ, म यही रुम हो, यही रुममा हो हामी आफ्नो दाजु भाइ ज्वाइँ जेठान भेनाजु सम्पूर्ण चाहिँ एउटा बसेर चाहिँ एउटा जहाँ रक्सी चुरोटको त्यो कुलतमा फसेर चाहिँ हामीले जीवनलाई बर्बाद कालिरहेको थियौँ। तर आज त्यही सुदीप हो, आज त्यही मेरो दाजु भाइहरू हो, सम्पूर्ण आज त्यो चिजहरूबाट त्यो दलदलीबाट निक्लेर चाहिँ जीवनमा केही गर्नुपर्छ र अगाडि बढ्नुपर्छ र अरूलाई पनि चाहिँ जीवन परिवर्तन गराउनुपर्छ भन्ने एउटा त्यो किसिमले हामी हिँडिरहेको छौँ। र वास्तवमा आज हिँडेको हाम्रो वे एकदम क्लियर छ है। र यो वेबाट हिँड्दाखेरि हामी 100% त्यो ठाउँसम्म पुग्छौँ जहाँ हामीले चाहिँ सोचेको छौँ है। सो त्यो कारणले गर्दाखेरि तपाईँ हामीले है इन्ट्रेस्ट छैन भने पनि तपाईँ हामीले सुरुवातको दरमा इन्ट्रेस्ट जगाउनुपर्छ। र सुरुमा तपाईँले इन्ट्रेस्ट जगाए पनि तपाईँको साथीभाइलाई भनिरहँदाखेरि पनि तपाईँलाई त्यो साथीभाइले अनेक चिजहरू पराएर उल्टै पराएर तपाईँलाई चाहिँ डिमोटिभेट बनाएर चाहिँ अझै फेरि तपाईँलाई चाहिँ एउटा भनौँ न नेगेटिभ चाहिँ बनाइदिने हुन्छ है। सुरुवातको दरमा तपाईँलाई हरेक चिजहरू भनेर, जस्तै फर इक्जाम्पल लिउँ न, मैले योभन्दा अगाडिको दिनमा मैले रक्सीमा कैयौँ पैसाहरू खर्च गर्थेँ, जहाँ रक्सी चुरोट हरेक चिजमा मेरो पैसा एक्स्ट्रा खर्च भइरहेको हुन्थ्यो र म सँगसँगै मेरो कैयौँ मान्छेहरूसँग, मेरो साथीभाइसँग, मेरो आफ्नो आफन्तको चाहिँ पैसा खर्च हुन्थ्यो र स्वास्थ्य पनि बिग्रिरहेको हुन्थ्यो। र त्यतिखेर कसैले पनि भनेन कि तपाईँको स्वास्थ्य पनि बिग्रिएको छ र पैसा पनि नष्ट भइरहेको छ, यो पैसाले त तपाईँको घर परिवारलाई पठाउन छोराछोरी पढ्न पुग्छ भनेर कसैले पनि भन्नु भएन। जब मैले डिएक्सन बुझेँ र डिएक्सनको प्रोडक्ट बोकेर आउँदाखेरि रुममै कम्पनीकै मान्छेहरूले बर्बाद भयो पनि भन्नसम्म भ्याएको छ होइन। भनेपछि हिजोको दिनमा म राम्रो नराम्रो कुलतमा फसिरहँदाखेरि मलाई कसैले केही पनि भनेन, मलाई सम्झाएन, मलाई बुझाएन। तर म जब राम्रो काममा आएँ त्यसपछि अनेक चिजहरू भन्न थाले, अनेक चिजको ताना हान्न थाले। अब चाहिँ डक्टर हुने भयो, अब चाहिँ इन्जिनियर हुने भयो, अब चाहिँ करोडपति हुने भयो, अब चाहिँ नेपाल गएर चाहिँ एसी भएको गाडीमा चाहिँ बगलामा बस्ने भयो, कैयौँ यस्तो चिजहरू आए है। तर यो आइरहँदाखेरि पनि किनकि हामी चाहिँ एउटा सफल भएको अग्रज लिडर सरको साथमा थियौँ, यो चिज असर गरेन र यो चिजलाई हामीले अगाडि बढ्दै गयौँ र आज राम्रो रिजल्ट पाइरहेको छु होइन। किनकि तपाईँ हामीले जब पनि फरक काम गर्छौँ, एउटा राम्रो काम गर्छौँ नि, तपाईँलाई यो किसिमको तनाव, यो किसिमको चाहिँ बाधा अडचन 100% आउँछ। किनकि तपाईँ हामीले फर इक्जाम्पल लिउँ, आज म 15 वर्ष कतार भयो, कतारमा आएर म 3 बजे 4 बजे उठेर ड्रेस लगाएर टिफिनमा खाना भरिरहँदाखेरि कसैले पनि भन्दैन कि सुदीप पागल भयो, 3 बजे नै उठेर चाहिँ अब ड्युटी जान्छ, दिनभरि चाहिँ बेल्स हानेर बेलुका आउँछ, पागल भयो सुदीप भन्दैन। र तपाईँले कुनै एज अ सटर तपाईँ बिहान गएर खोल्नुहोस्, सटर खोल्नुहोस्, तपाईँले कसैले पनि भन्दैन कि ऊ पागल गयो अब दिनभरि सटर खोलेपछि बस्छ भन्दैन। किनकि यो सबै आम मान्छेले गर्दै आएको चिजहरू हो। किनकि आज तपाईँ हामीले एउटा फरक किसिमको एउटा एक्स्ट्रा काम गरिरहेको छौँ, जुन कामले चाहिँ गर्दाखेरि भोलि तपाईँ हाम्रो चाहिँ एकदम राम्रो रिजल्ट आउनेवाला छ। र यो आउँदाखेरि यो चिजहरूबाट तपाईँ हामीले फेस गर्नै पर्छ। तपाईँ जीवनमा राम्रो काम गर्नुहोस् चाहे नराम्रो काम गर्नुहोस्, तपाईँको जीवनमा यो किसिमको चाहिँ जुन एउटा आलोचना, जुन एउटा निन्दा आउँछ नै। तर फरक यति छ, तपाईँले यदि राम्रो काम गरेर गर्दै गएर भोलि तपाईँले रिजल्ट राम्रो ल्याएर सफल हुनुभएपछि त्यही व्यक्तिले तपाईँलाई सेल्युट गर्छ। आज जस्तै सरोज सरहरू हुनुहुन्छ है, उहाँलाई आज हिजो कैयौँ व्यक्तिहरूले भने आज उहाँले सेल्युट गर्नुहुन्छ है। आज सरोज सरहरूले पनि उहाँले नगरेर आज ब्याकअप आइदिनु भएको भए आज उहाँले त्यही कुराको ताना जीवनभरि सुन्नु पर्थ्यो होइन। त्यो त्यही चिजहरू छ। आज त्यो चिजहरूले साथीभाइले भनेको चिज पनि हाम्रो मनमा लाग्छ र आज मैले डिएक्सनबाट सफल हुन नसके पनि म उसको लागि चाहिँ गर्छु भनेर त्यो किसिमको हेतु, त्यो किसिमको चाहिँ सोच आइदिन्छ। त्यही भएर साथीभाइको पनि कुरा सुन्नुपर्छ, यो चिजहरूलाई पनि लिनुपर्छ। यो चिजहरूले चाहिँ हामीलाई एउटा भनौँ न अगाडि बढ्नको लागि धेरै सपोर्टहरू चाहिँ गरिरहेको हुन्छ। त्यसपछि आज तपाईँ हामी यस्तो राम्रो कम्पनीमा छौँ है, यति राम्रो कम्पनीमा छौँ, वान ड्रागन कम्पनी होइन, विश्वकै सबैभन्दा उत्कृष्ट कम्पनीमा आज तपाईँ हामी आबद्ध भइरहेको छौँ। तर पनि आज तपाईँ हामी कहीँ अल्मलिरहेको छौँ, पूर्ण विश्वास नभए जस्तो होइन, हामी चाहिँ अर्की अर्की हामीले गरिरहेको अवस्था छ होइन। आज तपाईँ हामी संसारकै सबैभन्दा उत्कृष्ट कम्पनीमा तपाईँ हामी आबद्ध भइरहँदाखेरि आज तपाईँ हामी किन डराउने, आज मान्छेसँग किन भन्नको लागि झुक्ने होइन। आज तपाईँ हामी छाती फुकाएर जसलाई पनि भन्न सक्छौँ, किनकि संसारको सबैभन्दा बेस्ट कम्पनीमा तपाईँ हामी आज आबद्ध छौँ होइन, वान ड्रागन कम्पनी होइन। भनेपछि वान ड्रागन कम्पनी भनेको आज संसारकै एउटा यस्तो कम्पनी हो, हरेक चिज तपाईँको खेतीदेखि लिएर त्यो प्रोडक्ट बनाउनेदेखि लिएर कार्टुन हरेक चिज, यहाँसम्म कि तपाईँहरूले मार्केटिङ तपाईँ हामीसम्म ल्याइदिने मात्र वानली डिएक्सन कम्पनीले मात्रै गर्छ। कुनै कम्पनीसँग पनि साझाबाजी या कुनैसँग पनि मिलेर नगरी मात्र एक्लैले है, डिएक्सन चाहिँ एक्लैले तपाईँ हामीसम्म चाहिँ पुर्याइदिन्छ। हरेक चिजहरू मात्र डिएक्सनले बनाउँछ, कुनै पनि साजाबाजीको काम हाम्रो डिएक्सन कम्पनीले चाहिँ गर्दैन। भनेपछि यस्तो कम्पनीमा आज तपाईँ हामी चाहिँ आबद्ध भएको छौँ। सो त्यो कारणले गर्दाखेरि तपाईँ हामी कहीँ पनि कसैको पनि कुरा नसुनी होइन, आज तपाईँ हामीले सिस्टमिक तरिकाले तपाईँ हामी चल्दै जाँदा तपाईँको सिस्टमले कहाँ के मागिरहेछ त्यसलाई पुरै गर्दै हामी जाने हो भने 100% तपाईँ मेरो जीवनमा चाहिँ सफल हुनेछ। त्यही भएर त्यस्तै गरेर के छ अर्को, वान वर्ल्ड वान मार्केट। आज तपाईँ हामी भाग्यमानी छौँ होइन, एउटा नसिबवाला छौँ। आज तपाईँ हामी लो क्याटेगोरीको एउटा लेबर भएर पनि एउटा वान वर्ल्ड वान मार्केट होइन जस्तो एउटा प्लेटफर्ममा चाहिँ तपाईँ हामी आबद्ध भएर चाहिँ हामी काम गर्न पाइरहेको छौँ होइन। More than 9 million is 184 countries, यानि कि आज तपाईँ हामी यस्तो कम्पनीमा आबद्ध छौँ। आज मैले कतारबाट स्टार्ट गरिरहँदाखेरि भोलि म संसारको कुनै पनि कुनामा गएर पनि यो डिएक्सन गर्न सक्छु, एज अ यसको बोनस मैले लिन सक्छु होइन। भोलि म नेपाल गएर पनि as a one world one मार्केटको कन्सेप्ट नभइदिएको भए सायद तपाईँ हामी कैयौँ मान्छेले डिएक्सन गर्थेनौँ होला, किनकि तपाईँ हामी जीवनभरि कतार त बस्थिनँ होइन, किनकि भोलि त नेपाल त जानै पर्छ। भोलि नेपाल गएर हामीले डिएक्सन गर्न नपाइदिएको भए सायद हामी गर्थेनौँ होला। यसको मेन सुन्दर पक्ष के छ त भन्दाखेरि आज तपाईँले जहाँसुकैबाट पनि स्टार्ट गर्नुभयो डिएक्सन, भोलि संसारको कुनै पनि कुनामा गएर तपाईँले बोनस लिन पाउनुहुन्छ र कहीँ पनि तपाईँले चाहिँ डिएक्सनलाई चाहिँ गर्न सक्नुहुनेछ होइन। त्यही भएर वान वर्ल्ड वान मार्केटको कन्सेप्ट छ र यो संसारको पहिलो हाम्रो डिएक्सन कम्पनी सुरुवातमा चाहिँ उहाँले चाहिँ ओपनिङ गर्नुभएको। यो पछि यस्तो धेरै कम्पनीहरू आए है, जस्तै एउटा वेस्टर्न मनी होइन, मनी एक्सचेन्जहरू छ, यो पछि गरेको, तर सुरुवातको दरमा चाहिँ हाम्रो डिएक्सनले चाहिँ यो अवधारणा चाहिँ डिएक्सनले चाहिँ गरेको अवस्था छ। भनेपछि आज तपाईँ हामी यस्तो कम्पनीमा आबद्ध भएको छौँ। त्यसपछि के छ त, वान माइन्ड प्रोडक्ट होइन। आज संसारको जहाँसुकै जुनै पनि हेर्नुहोस् एउटै सोचमा चाहिँ परिचालन भएको छ होइन। आज म लेबर छु, मैले आज जुन टुथपेस्ट गर्छु आज दुबईको राजकुमारले पनि त्यही टुथपेस्ट गरेको हुन्छ होइन। आज अमिर धनी गरिब धनी जसले पनि मतलब सेम प्रोडक्ट छ होइन। एज म सुदीप लेबर, मलाई लो क्याटेगोरी र त्यसपछि दुबईको राजकुमारलाई चाहिँ हाई छैन, सबै सेम छ, सेम संसारभरि चाहिँ एउटै क्वालिटीको चाहिँ प्रोडक्ट छ। यसमा लो हाई कुनै पनि छैन, मात्र एउटै प्रोडक्ट संसारभरि एउटै उसमा चाहिँ परिचालित भएर चाहिँ संसारभरि चाहिँ एउटै रेट पनि छ र एउटै सम्पूर्ण चिजहरू चाहिँ एउटै कन्सेप्ट भएर चाहिँ हाम्रो डिएक्सनको प्रोडक्टहरू परिचालित भएको छ है। र वान माइन्ड वान प्रोडक्ट छ। भनेपछि आज यस्तो प्रोडक्टहरू तपाईँ हामीले चाहिँ जुन चाहिँ एउटा भनौँ न एउटा धनी होइन, एउटा अमिर मान्छेहरूले जुन प्रोडक्ट युज गर्छ आज हामीले पनि त्यही प्रोडक्टहरू युज गर्न पाइरहेको छौँ। र बाहिरको फिल्ड भएको भए तपाईँ हामीले यो सोच्न पनि सक्दिनँ होइन। हामीले किन्नको त कुरै छोडौँ, हामीले किनेर म स्वास्थ्य बन्छु भनेर थाहा पाउँदाखेरि पनि मैले नकिनेर म चाहिँ बरु भोलि रोगी भएर चाहिँ म हस्पिटल जान तयार हुन्थेँ कि होइन। भनेपछि आज ल हेर्नुहोस्, आज सिस्टम होइन, आज यो सँगसँगै हामी स्वास्थ्य सँगसँगै होइन सिस्टम गरेर चाहिँ एउटा समृद्धितिर जाने पनि बाटो छ। भनेपछि तपाईँ हामीले आज यो माइन्ड जुन प्रोडक्टहरू छ किन युज नगर्ने होइन, त्यो चिजहरू छ। भनेपछि त्यस्तै गरेर अर्को के छ, WFDSA भनेपछि आज हाम्रो जुन पनि कम्पनी छ नि, एउटा डिएक्सन एज कम्पनी आजभन्दा 28 वर्ष अगाडि यस्तो नेटवर्किङ कम्पनी डाइरेक्ट सेलिङ हजारौँ 50,000 भन्दा बढी छ र एक दिन तपाईँ हाम्रो डिएक्सन कम्पनी पनि पचासौँ हजारौँको बिचमा चाहिँ जन्मेको कम्पनी हो है। र आज सबैलाई चाहिँ छलाङ मार्दै आज जुन चाहिँ एउटा world federation direct selling association भन्ने जुन एउटा संस्था छ अमेरिकाको वासिङटनमा, यो संस्थामा पुग्नको लागि आज त्यो कम्पनीलाई सबैलाई पछाडि पार्दै जब 100मा आयो, त्यसपछि त्यो संस्थामा गएर चाहिँ दर्ता भयो है। र त्यो त्यति मात्र नभएर चाहिँ कमसेकम पनि 12देखि 15 वर्ष पुरानो कम्पनी र त्यसको ब्याकग्राउन्ड कुनै पनि खराब हुनु भएन एकदम होइन, त्यसको कुनै पनि कम्प्लेन नभई चाहिँ त्यो संस्थामा गएर चाहिँ भनौँ न एउटा दर्ता हुन पाउने, हाम्रो सबै सिस्टमहरू पुरा गरेर चाहिँ हाम्रो डिएक्सन कम्पनी त्यो संस्थामा गएर चाहिँ दर्ता भयो। र दर्ता भएर आज हामीले हेर्ने हो भने र्याङ्किङ नम्बर 15मा आउन सफल भएको छ। र यस्तै गरेर हाम्रो र्याङ्किङ नम्बर 2009देखि हेर्ने हो भने 2009मा 40 र्याङ्किङमा छ र 2011मा 28मा, 2014मा 25 र 2015मा 24 छ र 2016मा 24 छ र 2017मा 22, त्यसपछि गएर एकैचोटि 2018मा चाहिँ गएर एकैचोटि चाहिँ 15 नम्बर र्याङ्किङमा चाहिँ आउन सफल भएको छ। र आज जति पनि यो डिएक्सनको एज अ लिडरहरू ठुल्ठुलो जुन हुन्छ, उहाँको सर्वे अनुसार अबको केही वर्ष संसारकै नम्बर 1मा आउनेवाला हाम्रो डिएक्सन छ। यो चाहिँ हाम्रो मिडल इस्ट, हाम्रो यो जुन गल्फमा छ नम्बर 1मा छ र हाम्रो नेपालमा पनि नम्बर 1मा चाहिँ आउन सफल भएको छ। र आज तपाईँ हामी सोचौँ, आज तपाईँ हामी कस्तो कम्पनीमा चाहिँ आज आबद्ध छौँ, होइन? हामीले आफूले आफूलाई चाहिँ गर्व फिल गर्नुपर्छ। पक्कै पनि आज तपाईँ हामी चाहिँ एकदम भाग्यमानी छौँ। र त्यस्तै गरेर के भनेको छ त यहाँ, change your brand, change your life। वास्तवमा तपाईँ हामीले आफ्नो लाइफलाई चेन्ज गर्ने हो भने धेरै ठुलो हामीले काम गर्नै पर्दैन, मात्र तपाईँ हामीले ब्रान्ड चेन्ज मात्रै गर्ने हो भने तपाईँ हाम्रो केही वर्षमा 100% लाइफमा परिवर्तन आउन सक्छ। यो ध्रुव सत्य हो। आज तपाईँ हामीले आफ्नो आँखाको अगाडि नै देखेका छौँ, यस्तो कैयौँ उदाहरणहरू छन्, होइन? जस्तै आज हाम्रो ग्रेट सरहरूले के गर्नुभएको थियो त्यो सुरुवातको दरमा मात्रै ब्रान्च चेन्ज गर्नुभएको थियो। त्यो ब्रान्च चेन्ज गरिरहँदाखेरि आज उहाँले पाउनुभएको बेनिफिट एक अर्कालाई भन्दा भन्दै आज हेर्नुहोस् जीवन कहाँदेखि कहाँ पुगेको छ, हाम्रै आँखाको अगाडि देखिरहेको छौँ। जस्तै हामीले यहाँ देखिरहेको छौँ, हाम्रो इडिडीमा हुनुहुन्छ हाम्रो ग्रेट फादर धनबहादुर विक सर। हिजो उहाँको लाइफ के थियो त, होइन? आजभन्दा 12 वर्षको अगाडिको लाइफ हेर्न सक्नुहुन्छ। यही कतारमा एउटा मजरामा चाहिँ घाँस काट्ने काम गर्नुहुन्थ्यो, होइन? एउटा औँठा छाप व्यक्ति हो। भनेपछि आज उहाँलाई यही प्रोडक्टले गर्दाखेरि एउटा यो ब्रान्ड मात्रै चेन्ज गरिरहँदाखेरि उहाँले पाएको बेनिफिट एकअर्कालाई भन्दा भन्दै आज डबल डायमन्ड भनेर चाहिँ चिनिन सफल हुनुभएको छ। र आज उहाँ कैयौँ देश पनि भ्रमण गइसक्नु भएको छ। र आज उहाँको पर्सनालिटी हेर्नुहोस् र आज उहाँको श्रीमती पनि कतारमा आएर मैले पनि उहाँलाई चाहिँ भेटेर चाहिँ फोटो खिच्ने चाहिँ एउटा सौभाग्य पाएको थिएँ है। र आज हेर्न सक्नुहुन्छ मात्र एउटा ब्रान्ड चेन्ज गर्दाखेरि है जीवनलाई हामीले अमूल परिवर्तन ल्याउन सक्छौँ। र त्यस्तै गरेर हाम्रो ग्रेट गुरु हुनुहुन्छ अशोक कुमार गिरी सर। हामीले हेर्न सक्छौँ उहाँको हिजोको लाइफ के थियो, हाम्रो भन्दा पनि हिजोको उहाँको लाइफ भनेको एकदमै लो थियो है। आज मेन रोडमा चाहिँ एउटा रोटी र सब्जी खाइरहेको हामी दृश्य देखिरहेको छौँ, होइन? आज यस्तो व्यक्ति आज तपाईँ हामीले दोस्रो फोटोमा हेर्न सक्छौँ है। आज उहाँ बिहे गरेर हनिमुनको लागि कहाँ थाइल्यान्ड, उहाँले सायद कल्पना पनि गर्नुभएको थिएन। र आज उहाँको लाइफ हामीले हेर्न सक्छौँ, हाम्रो आँखाको अगाडि छ नि त। अझ पनि तपाईँ हाम्रो माइन्डको ढक्कन खुलेन भने चाहिँ हामी जीवनमा केही गर्न सक्दैनौँ, होइन? सो त्यो कारणले गर्दाखेरि मात्र तपाईँ हामीले एउटा ब्रान्ड चेन्ज गर्दाखेरि तपाईँ हाम्रो जीवनमा परिवर्तन आउँछ भने किन नगर्ने। त्यस्तै गरेर हाम्रो ग्रेट गुरु हुनुहुन्छ हाम्रो सरोज सर। उहाँले पनि के गर्नुभयो त सुरुवातको दरमा मात्र एउटा ब्रान्ड चेन्ज हो नि त। त्यो ब्रान्ड चेन्ज गर्दा गर्दै आज उहाँको पनि लाइफलाई हामीले नजदिकबाट निहालिरहेको छौँ, हामीले नजदिकबाट हेरिरहेको छौँ उहाँको लाइफ आज के छ, होइन? आज उहाँलाई आज कैयौँ मान्छेले मान्छ आज सेल्युट गर्छ आज, होइन? आज उहाँलाई मैले पनि र मेरो घर परिवार कैयौँ यस्तो व्यक्तिहरू छ, आज भोलि म मरेर गए पनि भोलि मेरो कैयौँ जेनेरेसनले उहाँलाई सेल्युट गरिरहेको हुन्छ। भनेपछि आज यस्तो फिल्डमा छौँ, मात्र तपाईँ हामीले धेरै ठुलो पनि होइन, मात्र ब्रान्ड चेन्ज गरिरहँदाखेरि तपाईँ हामीले आफ्नो जीवनमा अमूल परिवर्तन ल्याउन सक्छौँ भने तपाईँ हामी किन नगर्ने, होइन? आज उहाँहरू एउटा अलरेडी उदाहरणीय व्यक्ति बनिसक्नु भएको छ। एउटा उदाहरणीय तपाईँ हामीले अरूको उदाहरण दिनको लागि त सहज र सजिलो हुन्छ अरे। हामीले कसैको पनि उदाहरण दिनको लागि उसको व्याकरण हेरेर या सुनेर या भिडियो हेरेर हामीले मजाले मान्छेलाई चाहिँ भन्न सक्छौँ अरे कि, तर खुद आफ्नो उदाहरण दिनको लागि गाह्रो हुन्छ। सो डिएक्सन फिल्ड भनेको एउटा यस्तो फिल्ड हो, तपाईँले यहाँ अरूको होइन, खुद तपाईँको उदाहरण दिन सक्ने लायक बन्नुहुन्छ। आज उहाँहरूले खुद आफ्नो उदाहरण दिएर संसारभरि हिँड्नुहुन्छ होइन। आज तपाईँ हामी पनि भोलिको दिनमा हामीले आफ्नो ब्याकग्राउन्ड, हिजोको दिनमा चाहिँ म यो थिएँ, म आज यो छु, तपाईँ पनि गर्न सक्नुहुन्छ। छातीमा हात राखेर तपाईँ आँखामा आँखा जुदाएर चाहिँ भन्न सक्ने प्लेटफर्ममा छौँ। सो त्यो कारणले गर्दाखेरि तपाईँ हामी मान्छे कुरा नसुनी, कसैले के भन्छ नभनी तपाईँ हाम्रो लक्ष्य के छ त्यो लक्ष्यलाई निर्धारित गरेर तपाईँ हामीले निरन्तर हामीले सङ्घर्ष गऱ्यौँ भने पक्कै पनि तपाईँ र मेरो जीवनमा चाहिँ अमूल परिवर्तन आउनेछ है। सो त्यो कारणले गर्दाखेरि हिजो तपाईँ हामी दौडिरहेको कहाँ थियौँ होइन, र आज हामी दौडिरहेको कहाँ छौँ त, पक्कै पनि बुझ्न जरुरी छ। र पहिलाको बुढापाकाहरूले के भन्नुहुन्थ्यो, दुःख नगरी सुख पाउन गाह्रो छ। वास्तवमा सही हो, तर हिजोको दिनमा पनि तपाईँ हामीले दुःख नगरेको होइन नि त, सङ्घर्ष नगरेको होइन नि त, खुन पसिना हामीले यति बगाएको छौँ, तर पनि मेरो र तपाईँको जीवनमा खोइ त सुख भन्ने चिजहरू, खुसी खोइ त अहिलेसम्म किन छैन त भन्दाखेरि तपाईँ हामीले मात्र दुःख गरेर मात्र हुने रहेनछ नि त। हामीले ठाउँ हेर्नु पर्यो, कहाँ दुःख गरिरहेको छौँ, हामीले कहाँ सङ्घर्ष गरिरहेको छौँ, त्यो पनि हेरेर गर्नु पर्दछ है। र आज तपाईँ हामीले जहाँ पनि गर्दछौँ यो ठाउँमा 100% तपाईँ हाम्रो जीवनमा सुख आउनेवाला छ र रियालिटी खुसी, वास्तविक खुसी पनि यही ठाउँबाट आउनेवाला छ। सो त्यो कारणले गर्दाखेरि आज हिजो तपाईँ हामी दौडिरहेको थियौँ एउटा हावाको तालमा, आज तपाईँ हामी चाहिँ हेरेर आज क्लियर छ हाम्रो भविष्य, आज हामी हेरेर दौडिरहेको छौँ। हिजो अन्धकारै अन्धकार हुँदाखेरि पनि हामीले मिहिनेत गरिरहेको थियौँ है। सो त्यो कारणले गर्दाखेरि आज तपाईँ हामीले मात्र सङ्घर्ष गर्नु पर्यो र हामी दौडिरहेछौँ, के को लागि दौडिँदैछु, कसको लागि दौडिँदैछु, यो बुझ्न पनि एकदमै जरुरी छ। र म लास्टमा आइसकेँ र लास्टमा जाँदा जाँदै म हल्का तपाईँहरूमा चाहिँ एउटा छोटो एउटा जुन हाम्रो अग्रजहरूबाट चाहिँ सुन्दै आएको छु, एउटा जुन कुकुर र खरायोको एउटा सानो है यो कथा भनेर चाहिँ हजुरहरू माझदेखि म बिदा पनि लिने छु। र सेम हाम्रो सरहरूले भन्नुहुन्थ्यो, वास्तवमा तपाईँ हामी सेम तरिकाले दौडिरहेको थियौँ क्या हिजोको दिनमा। यो चाहिँ एउटा कुकुरले चाहिँ एउटा खरायोलाई चाहिँ खेदिरहेको रहेछ, मतलब उसलाई समात्नको लागि चाहिँ कुदिरहेको रहेछ। र कुद्दै जाने कुद्दै जाने क्रममा अलिकति पर पुगेपछि त्यो एउटा अर्को कुकुर चाहिँ सुतिरहेको हुन्छ, त्यो उसको छेउबाट सुइँ कुदेर जाँदाखेरि त्यो कुकुर जुरुक्क उठेर यस्तो हेर्दाखेरि त त्यो कुकुरले अर्को कुकुरलाई कुदेको देखिरहेको हुन्छ र यस्तो उठ्दाखेरि कुदिरहेको हेर्छ र ऊ पनि उठेर जुरुक्क उठेर चाहिँ कुद्दै जान्छ होइन। गएपछि पछि पछि गयो र फेरि अलिक पर गएपछि अर्को कुकुरले हेऱ्यो, फेरि त्यो कुकुर पनि पछि पछि कुद्दै गयो। त्यो गर्दा गर्दै गर्दा गर्दै लगभग 8-10 वटै कुकुरहरू चाहिँ पछि पछि कुद्दै गएछ होइन। त्यो कुद्दै जाने क्रममा जुन फर्स्ट अफ अल कुदेको जुन कुकुर छ, फर्स्ट अफ अल जसले चाहिँ खरायोलाई खेदाइरहेको थियो, उसको लक्ष्य के थियो, त्यो लक्ष्य लिएर कुदिरहेको थियो। तर जुन पनि उहाँभन्दा पछाडि थियो त्यो लक्ष्यविहीन थियो, ऊ किन कुदिरहेको भन्ने कुरो उसलाई नै खुद थाहा थिएन होइन। भनेपछि जुन सेकेन्डको कुकुरले हेरो म किन कुदिरहेको छु, के को लागि कुदिरहेको छु भन्ने कुरै थाहा थिएन। जब ऊ पछाडि फर्केर हेर्छ, उसको पछाडि चाहिँ कुकुर कुदेको हेरिरहेको हुन्छ, फेरि अझै कुदिरहन्छ। भनेपछि सेम त्यस्तो गर्दै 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 जुन एउटा लास्टको कुकुर छ उसलाई पनि कसैलाई थाहा नै छैन म किन कुदेको। भनेपछि उसले हेरिरहँदाखेरि म किन कुदेको मलाई पनि थाहा छैन। भनेपछि उसले जब पछाडि फर्केर हेर्छ उसको पछाडि त कोही हुँदैन, भनेपछि म किन कुदेको छु उसलाई थाहा नै हुँदैन। त्यसपछि ऊ स्टोप, ऊ उभिन्छ र ऊ बस्छ। र बसेपछि जुन त्योभन्दा अगाडिको कुकुर थियो ऊभन्दा अगाडि त पछि त थियो, पछि हेर्दाखेरि त थिएन, भनेपछि ऊ पनि ब्रेक भयो होइन। त्यो गर्दा गर्दै गर्दा गर्दै जति पनि पछि हावातालमा कुदेको कुकुरहरू थियो त्यो कुकुरहरू सबै के भयो त स्टोप भयो, बस्यो। भनेपछि किन कुदेको उसको लक्ष्य नै थाहा थिएन, भनेपछि तिनीहरू सबै सुत्यो, बस्यो। भनेपछि जुन एउटा फर्स्ट अफ अलको जुन कुकुर थियो जसले चाहिँ खरायोलाई खेदाइरहेको थियो, त्यो खेदाउँदै जाने क्रममा चाहिँ एउटा प्वालमा चाहिँ खरायो पसेर टक्क त्यहाँ गएर चाहिँ उसले लामो लामो चाहिँ सास फेर्दै चाहिँ उहाँ बसेको हुन्छ। र कुकुर पनि ठ्याक्कै त्यहाँ पुगेर चाहिँ कुकुर पनि स्याहार स्याहार गर्दै उसलाई सोध्छ होइन, मित्र तपाईँ चाहिँ मभन्दा हरेक चिजमा सानो हुनुहुन्छ, हरेक चिजमा, तर पनि मैले तपाईँलाई चाहिँ समाउन सकिनँ, किन? यसको रिजन चाहिँ के हो भन्दाखेरि खर्याउले हाँसी हाँसी बिन्दास राम्रो तरिकाले चाहिँ उहाँलाई जवाब दिनुभएको थियो अरे, होइन? यदि तपाईँ जति पनि बलबुता, जति पनि तागत लगाएर कुद्नुभयो नि, तपाईँ मात्र तपाईँको पेटको लागि कुद्नु भएको थियो, तपाईँ मात्र एकछिनको त्यो भोक मेटाउनको लागि कुद्नु भएको थियो अरे। उसले चाहिँ आफ्नो लाइफको लागि कुदेको थियो। भनेपछि तपाईँ आफ्नो पेटको लागि त्यति दौडिन सक्नुहुन्छ भने मैले त मेरो लाइफको लागि मैले कति दौडिनु पर्छ भनेर चाहिँ उहाँलाई जवाब दिनुभएको थियो अरे। त्यो सेम चिजहरू आज तपाईँ हामी जहाँ पनि दौडिँदैछौँ, जहाँ पनि कुदिरहेको छौँ नि, त्यो मात्र पेटको लागि छ, मात्र एउटा गुजाराको लागि छ। भनेपछि अब तपाईँ र मेरो सपनाको लागि, तपाईँ र मेरो लाइफको लागि तपाईँ हामी दौडिनु कति पर्छ, त्यो तपाईँ हामीले अन्दाज गरेर हामी दौडिन सक्छौँ। So thank you so much यहाँहरूलाई सम्पूर्णलाई र thank you so much. Wish you all the best, you well health, wealth and happiness with Good Morning DXN. Thank you so much. यहाँहरू सम्पूर्णलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एकदम यहाँले धैर्य धारण भएर चाहिँ मेरो कुरालाई चाहिँ सुनिदिनु भयो र मेरो फर्स्टचोटिको जुन स्लाइडिङबाट हो, सायद मैले भने जस्तो सोचे जस्तो पक्कै पनि भएन होला। नेक्स्ट टाइम आउँदाखेरि पक्कै पनि मैले चाहिँ राम्रो तरिकाले भनेछु भन्दै हजुरहरू माझदेखि चाहिँ मैले भनेको कुरामा काहीँ गलत मिस्टेक भयो भने सुधारेर बुझिदिनु होला भन्दै म हजुरहरू माझदेखि बिदा लिन चाहन्छु। Thank you so much. नमस्ते and happy good morning DXN.
नमस्ते।
Sir.
नमस्ते, good morning, good morning DXN. Wow, powerful sir, एकदमै power of DXN product and system. So धेरै धेरै धन्यवाद।
हजुरहरूकै then हो।
धेरै धेरै धन्यवाद सर चाहिँ हजुरलाई पनि। एन्ड हेर्नुहोस्, उहाँले पनि एकदमै राम्रोसित आज डिएक्सनमा आबद्ध भएर राम्रोसित डिएक्सनमा काम गर्दै गर्दै आज डिएक्सनको संसारमा स्टार डायमन्डको पोस्ट छ। अहिले हेर्दै हुनुहुन्छ, अहिले दोहा कतारबाट उहाँले सेयरिङ गर्दै हुन्थ्यो, अहिले रुममा बसेर। एन्ड उहाँको ड्युटी अहिले उहाँलाई ड्युटी अघि नै उहाँले भन्नुभयो कि हाम्रो ड्युटी कस्तो थियो है। सो आज हेर्नुहोस्, उहाँले कति राम्रोसित डिएक्सन गर्नुभयो। यो सबैजनाको अहिले अफर चुनौती छ, सबैजनाले गर्न सक्नुहुन्छ। यो कसैको लागि मात्रै, यो एकजनाको दुईजनाको लागि मात्रै होइन, यो सबैजनाको लागि हो। यहाँ अल पार्टिसिपेन्ट जतिजना हाम्रो यहाँ बिजनेस पार्टनर डिएक्सनको फ्यामिली हुनुहुन्छ, सबैजनाको लागि हो यो। एन्ड अब हेर्दाखेरि आज हेर्नुहोस्, उहाँले एकदमै बिस्तारै बिस्तारै काम गर्दै जाँदा आज डिएक्सनको संसारमा एकदमै राम्रो पोस्ट एन्ड आज उहाँको एजुकेसन पनि भइसक्यो। सो म उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँलाई म बिदा गर्न चाहेँ। सर नमस्ते, happy good morning DXN sir, thank you so much हजुरलाई।